म तपाईहरुलाई पुनः यो कुरा स्मरण गराउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी कुनै कार्यकर्ताको पार्टी होइन, यो विशुद्ध नेपाली जनताको पार्टी हो। र नेपाली जनताको इच्छा चाहना जुन परिवर्तन देशमा चाहिरहेका छौँ हामीले, र सबैभन्दा बढी देशमा देखिएको प्रणालीगत सुधारको लागि जुन हामीले पटक पटक आफ्नो रगत बगायौँ, त्यो हामीले बगाएको रगत, तपाई हाम्रा छोरा नातिले बगाएको रगत हामीले सम्झौँ। भदौ 23 र 24 गते हाम्रा 77 जना तपाई हाम्रै अरू कोही नभएर तपाई हाम्रै छोरा नाति उहाँहरू दिगंगत हुन पुग्नुभयो। आज यो देशमा निर्वाचन हुँदै गर्दा, हामी 77 जना शहीदहरूको रगतको बलमा यो निर्वाचन भएको छ। त्यही भएर यो निर्वाचनमा आजको दिनमा परिणाम आउँदै गर्दा हामीले आजको दिनलाई कुनै पनि खालको उत्सवको रूपमा नमनाएर थप जिम्मेवारी दिनुभएको अर्थमा मैले बुझेको छु। त्यही भएर तपाईँहरूले देख्नुभयो होला मेरो अनुहार केही दिनदेखि हँसिलो भन्दा बढी मलिनो देखिरहनु भएको छ। किन भन्दाखेरि मैले यो विजय उत्सवको रूपमा नभएर थप जिम्मेवारी तपाईँहरूले दिनुभएको र यो जिम्मेवारी मैले कुन हदसम्म पुरा गर्न सक्छु र सक्दिनँ भनेर पटक पटक क्षण क्षणमा आफैले आफैलाई प्रश्न गरिरहेको छु। आज परिस्थिति देशमा यस्तो आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी नै सरकारमा र राष्ट्रिय स्वतन्त्र पार्टी नै प्रतिपक्षको भूमिकामा खेल्नु पर्दछ। म तपाईँहरूलाई आश्वासन दिन चाहन्छु, आश्वस्त पार्न चाहन्छु, भोलि म सरकारमा भए भने सरकारले गर्नुपर्ने सम्पूर्ण जनताको पीर मर्का बुझ्ने गरेर काम गर्नेछु र यदि सरकारमा भएन भने सदनमा बसेर जनताको कुरा सदनमा उठाउने कुरा पनि तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। देशमा देखिएको नैरस्यता चिर्नको लागि भनेर हामीले 35 वर्ष युवा प्रधानमन्त्रीको रूपमा उठाएका थियौँ। 35 वर्षे युवा प्रधानमन्त्री केही क्षणपछि उहाँहरूले पनि यसै गरेर झापा 5मा जित्दै हुनुहुन्छ। र केही दिनपछि नै राष्ट्रपति कार्यालयमा गएर उहाँले शपथ खानुहुँदैछ। संसारको सबैभन्दा कान्छो मध्यको प्रधानमन्त्री यो देशले पाएको छ। म यस अर्थमा पनि खुसी छु कि रुपन्देही क्षेत्र नम्बर 2 का वासीहरूले मलाई यति मत दिनुभयो, यति मत दिनुभयो, मेरै सभापतिलाई भन्दा बढी मत दिनुभयो। के यो देशकै सबैभन्दा बढी मत हो कि हामीले प्रधानमन्त्रीलाई पनि केही मत अलि बढी दिने हो? जे होस्, देशले परिवर्तन चाहेको परिवर्तन अब केही दिनपछि हाम्रो सरकार बने पश्चात हामीले जनताले चाहेको, जनताले देखिने गरेका हामीले कामहरू डेलिभरी मार्फत हामीहरूले जनताको घर दैलोसम्म पुर्याउनेछौँ। अब लामो समयसम्म लाइन बस्नुपर्ने, राज्यलाई नै कर तिर्छु भन्दा लाइन बस्नुपर्ने, राज्यका निकायमा जाँदै गर्दा अपहेलित हुनुपर्ने, राज्यका निकायहरूमा जाँदै गर्दा अपहेलित हुनुपर्ने, पूर्वाधार निर्माणमा वर्षौंसम्म ढिलासुस्ती हुने, राज्यका निकायहरू किनबेच हुने, राज्यका निकायहरू अत्याधिक दलीयकरण हुने र व्यक्तिले नभएर सिङ्गो प्रणालीले गर्ने भ्रष्टाचारलाई हामी सधैँ सधैँको लागि अन्त्य गर्छौँ। हामीले बस 5 वर्षमा गर्ने भनेको यति मात्रै हो। त्यही भएर म तपाईँहरूलाई आज हामीले यो शहीदहरूको सम्झनामा समवेदना सभा, त्यसका साथै आजको चुनावी निर्वाचनमा तपाईहरुले दिनुभएको जिम्मेवारीलाई बोध गर्न भनेर हामीले धन्यवाद सभाको रूपमा, धन्यवाद र्यालीको रूपमा यहाँ आएर तपाईहरुसँग म केही कुरा बोलिरहेको छु। म तपाईहरुलाई भन्न चाहन्छु, अब हामी 5 वर्षपछि मात्रै विजय र्याली गर्नेछौँ। अबको 5 वर्षपछि अर्को कुनै उम्मेद्वार वा म नै उम्मेद्वार भएर फेरि रुपन्देही क्षेत्र नम्बर 2 मा आउँदै गर्दा उम्मेदवारी दर्ता गर्नुभन्दा अगाडि हामीले विजय र्याली गर्नेछौँ। यति कुरा तपाईहरुसँग राख्दै, यति कुरा तपाईहरुसँग राख्दै भदौ 23 र 24 गते जो तपाई हाम्रै साथीहरू दिगम्बर हुनुभयो, उहाँहरू स्वर्गीय हुनुभयो, उहाँहरूलाई म पुनः पनि स्मरण गर्दै देश र जनताले चाहेको अनुभूति, परिवर्तनको अनुभूति महसुस गर्ने गरी मैले काम गर्छु। कुनै पनि भ्रष्टाचार र कमिसनको खेलोमा नपर्ने तपाईहरुलाई प्रतिबद्धता जारी गर्दै, तपाईहरुलाई ती दुईटा प्रतिबद्धता जारी गर्दै आज यसरी तपाईहरु सम्पूर्ण आइदिनु भयो। तपाईहरुले आफ्नो जिम्मेवारी मलाई सुम्पिनु भयो। म पनि राज्यका निकायहरूमा गएर आफ्नो जिम्मेवारी कर्तव्यनिष्ठ भएर तपाईहरुले जसरी नै म यहाँ आफ्ना कर्तव्य पुरा गर्ने बाचा गर्दै म यहाँबाट बिदा हुन्छु। साथै यो निर्वाचनको क्रममा सम्पूर्ण जो जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुनुभयो, हामीलाई सहयोग गर्नुभयो, हामीलाई सुझाव सल्लाह दिनुभयो, हामीलाई देख्नुभयो, भेट्नुभयो, हामीलाई सुरक्षा दिनुभयो, हामीलाई सहजीकरण गरिदिनु भयो, सम्पूर्ण व्यक्तिहरूलाई म हार्दिक धन्यवाद दिँदै म मेरा दुई चार शब्द यही टुङ्ग्याउँदै आजको यस धन्यवाद र्यालीमा उपस्थित हुनुभएको सबैप्रति फेरि पनि कृतज्ञता व्यक्त गर्दै मेरा कुराहरू यहीँ समापन गर्छु। हस्, धन्यवाद। जय घन्टी, जय घन्टी, जय घन्टी।
आदरणीय साथीहरू, धन्यवाद माननीय सुलभ खरेलज्यूलाई। खादा माला ल्याउनु भएको छ भने कृपया पालै पालो अगाडि आएर प्रदान गरिदिनु होला र माननीयज्यूले त्यसलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मलाई।